जहिले पनि अब यो आउने दिनमा हाम्रो एनपिएल जहिले पनि लाइभ गर्नेछ।
गर्छ?
हजुर।
एनपिएल लाइभ प्राइमले गर्छ?
अब यहाँ हाम्रो टेलिभिजन, हामी त्यही भएर त हामी प्राइम टेलिभिजनबाट यहाँ छौँ त।
स्वागत छ म्याम तपाईँलाई।
Thank you, thank you so much Canada Nepal.
पहिलो चाहिँ आजको यो खेलबाटै जान चाहेँ, कस्तो भयो देश चलाउनेहरूसँग एकछिन खेल खेल्दाखेरि?
एकदम रमाइलो, एकदम मेरो चाहिँ जिन्दगीको नयाँ अनुभव, यो पहिलो अनुभव, एकदम रमाइलो रह्यो।
हजुर। अनि अब नेताहरूसँग खेल खेल्नुभयो, कति ब्याटिङ बलिङ के के गर्नुभयो आज?
मैले चाहिँ अहिले जाने बेला एक्चुअली ब्याटिङ पनि गरेँ, राम्रै रह्यो।
हजुर।
जस मेरो फर्स्ट एक्सपिरियन्स क्रिकेटको ब्याटै मैले यहीँ आएर समातेको भन्दा नि हुन्छ।
ए, आज चाहिँ तपाईँले यहाँ आएर समात्नुभयो।
मेरो फर्स्ट क्रिकेट ब्याटै मैले यहीँ आएर समातेको र बलिङ पनि यहीँ आएर गरेको, क्रिकेट यहीँ आएर खेलेको भनौँ न। मैले बच्चादेखि नै म खालि डान्स यो अरू अरू कुराहरूमा लाइक हुन्छ नि, एकदम अरू अरू कुरामा ध्यान गएको थियो, तर यो लाइक क्रिकेटमा यो फुटबल मैले कहिले पनि खेलाएको थिइनँ।
हजुर हजुर। देशमा अब पछिल्लो समय क्रिकेटको यस्तो चर्चा छ, एक महिना अगाडि नेपाल प्रिमियर लिग पनि सम्पन्न भयो, फाइनली यहाँ आएर क्रिकेट खेलिसकेपछि कस्तो गेम रहेछ त क्रिकेट भन्ने चाहिँ फिल भयो?
राम्रो रहेछ, रमाइलो रहेछ।
हजुर, रमाइलो गेम भन्ने फिल भएको छ।
हजुर।
ऋषि धमलाजी पनि आउनु भएको थियो, खेल्नुभयो केही बेर, कस्तो खेल्नु रहेछ उहाँ त बेला बेला खेलिरहनुहुन्छ।
होइन, बिचरा उहाँले राम्रै खेल्नुभएको छ। अब हामी त क्रिकेटर होइन नि त, हामी कुनै पर्फेक्ट खेलाडी त होइन नि त।
होइन? हजुर
हामीले त अब एउटा ब्याटै कतिपयले म जस्तै गरी ऋषि सरले पनि यहाँ आएर समात्नु भएको थियो होला होइन, त्यही भएर राम्रै रह्यो।
हजुर हजुर हजुर।
जस उहाँले राम्रो खेल्नु भएको थियो फर्स्टमा त, त्यति बेला राम्रो भनिन्छ।
तपाईँले खेलेको खेल उहाँले पनि हेर्नु भएको थियो?
अब ऋषि सरले खेलेको चाहिँ हेर्न पाएँ, मैले खेलेको चाहिँ हेर्न पाउनु भएन उहाँले।
हजुर, पाउनु भएन। केही सरसल्लाह भएको थियो यहाँ आउनुभन्दा पहिला, यसरी खेल्ने यसरी गर्ने आज भनेर?
हजुर। नाइ नाइ नाइ, त हाम्रो त भ्याउ हामी खाना खाँदाखेरि त लाइक हामी लन्च गर्दा डिनर गर्दाखेरि, डिनर त अब म्याक्सिमम् हामी सँगै हुन्छ, तर एउटा टाइमिङ त हाम्रो मिलिरहेको हुँदैन बिचरा, कहिले उहाँ यता कहिले उता म यता त्यस्तो हुन्छ।
हजुर हजुर।
जे होस्, अरू सरसल्लाह हुन्छ तर यस्तो कुरामा सरसल्लाह चाहिँ हुँदैन। हजुर, थिएन थिएन थिएन।
क्रिकेटमा चाहिँ आज यसरी खेल्ने भन्ने सरसल्लाह भएको थिएन।
हजुर।
नेताहरूसँग खेल्नुभयो, विभिन्न ठुलो नामका नेताहरू पनि आउने कुरा थियो, तर कतिपय आउनु भएन।
आउन भ्याउनु भएन।
कुन चाहिँ नेता आज अलि राम्रो खेल राम्रो खेल्नु भएको थियो?
डाक्टर मेरेन्द्र रिजाल। हजुर एकदमै, हजुर एकदमै राम्रो।
राम्रो खेल्नुहुँदो रहेछ। कस्तो लागिरहेछ नेताहरूले विभिन्न समयमा यो रङ्गशाला बनाउने भनेर भनिराख्नुहुन्थ्यो, आज तपाईँ उहाँहरूसँगै खेल्नुभयो, केही कुराकानी भयो यो रङ्गशाला यसरी बनाउनुपर्छ भने त्यस्तो विषयमा थोरै पनि?
अहिले आज यो मैदानमा चाहिँ भएन होइन, तर अब जस उहाँहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु, यति राम्रो छ हाम्रो देशमा, यति राम्रो खेलाडीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले चाहिँ हौसला दिनुपर्छ, सपोर्ट गर्नुपर्छ र ठाउँ राम्रो हुनु पर्यो, मैदान राम्रो हुनु पर्यो, अनि राम्रो हुन्छ त सबै कुरा।
हजुर।
त्यही भएर उहाँहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु।
नेपाल प्रिमियर लिग भर्खरै सम्पन्न भएको थियो, हेर्नु भएको थियो हजुरले?
अलिअलि हेरेँ मैले, किनकि अभियसली नेपालमा प्रायः सबैलाई एकदमै चासोको विषय रहेको थियो त्यतिखेर, कस्तो भयो होला, के भयो होला, कसले जित्ने कसले हार्ने, कसको सपोर्ट कुन टिम भनेर त्यतिखेर म जे होस् मैले अलिअलि हेर्न चाहिँ पाएँ। हजुर।
मैले तपाईँलाई यो अब प्रश्न सोध्न चाहेँ, एउटा सोध्न मिल्थ्यो कि मिल्थेन, एनपिएलको बेलामा त्यो नामहरू भन्ने क्रममा ऋषिजी बेला बेलामा अलिकति रमाइलो हस्याउलो व्यङ्ग्यात्मक पाराले भन्नुहुन्थ्यो, यो विषयमा कुराहरू हुन्छ कि हुँदैन तपाईँहरू त्यस्तो नभन्नुपर्ने भनेर?
अब उहाँ 24 घन्टा व्यस्त पत्रकारमा रहनु भएको छ, मध्येमा रहनु भएको छ होइन, त्यही भएर कहिलेकाहीँ मान्छे हामी भगवान् त होइनौँ नि त, मान्छे हौँ, बोल्दा बोल्दै कहिलेकाहीँ चिप्लिन्छ, हिँड्दा हिँड्दै लडिन्छ, ठेस लाग्छ होइन, त्यही भएर उहाँले त बोल्दा बोल्दै कहिलेकाहीँ जिब्रो लरबराउँछ होइन, त्यही भएर त्यो कुरालाई चाहिँ म पोजिटिभली नै हेर्छु र यस्तो भएछ है भन्छु, हतार हतारमा त्यो
हजुर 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 हजुर। कतिपयको कुरा चाहिँ उहाँ जस्तो मान्छेलाई यतिको नाम थाहा नहुने भन्ने हुँदैन त, उहाँले जाना जान एउटा पब्लिसिटीको लागि भन्नुहुन्छ त्यो होइन, त्यही त,
मिस्टेक भइहाल्छ नि। नाइ नाइ होइन होइन, पब्लिसिटी एउटा प्राइम टेलिभिजनको अध्यक्ष चेयरम्यान भएर एउटा त्यति सस्तो पब्लिसिटी चाहिँ गर्नुहुन्न उहाँले।
जे होस् त्यो जाना जान चाहिँ होइन।
म उहाँमा एकदमै त्यो होइन, त्यो गर्नु त गर्नु पनि हुन्न र उहाँले गर्नु पनि हुँदैन कहिले पनि, विश्वास छ मलाई त्यसमा।
अब यतिको फ्रेन्चाइजी लिग भइसकेपछि अब तपाईँहरूलाई म एउटा व्यावसायिक पनि मान्छु होइन, भविष्यमा नेपालको क्रिकेट यति ग्रोइङ भइरहेछ, तपाईँ आफै पनि आएर सहभागी हुने कुनै
हजुर। र प्राइम टेलिभिजनले जहिले पनि अब यो आउने दिनमा हाम्रो एनपिएल जहिले पनि लाइभ गर्नेछ।
गर्छ?
हजुर।
एनपिएल लाइभ प्राइमले गर्छ?
अब यहाँ हाम्रो टेलिभिजन, हामी त्यही भएर त हामी प्राइम टेलिभिजनबाट यहाँ छौँ त।
अबदेखि प्राइमबाट एनपिएल लाइभ हेर्न पाइन्छ?
म चाहिँ पाइन्छ। यो हाम्रो जय नेपाल कप, जय नेपाल कप चाहिँ
हजुर। ए, जय नेपाल कप चाहिँ प्राइम टाइमबाट।
हजुर, प्राइम टेलिभिजनबाट उहाँले नि ल्याउनु भएको हो यो।
यो जय नेपाल कप चाहिँ हामीले लाइभ हेर्न पाउँछ।
ए, उहाँले भन्नुभएको भने।
हाम्रो चाहिँ यो नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिमा छु म।
हजुर
यो आयोजक कमिटीबाट हो।
हजुर।
चाहिँ हामीले चाहिँ यो 20 तारिकबाट 28 तारिकसम्म हुँदैछ।
हाम्रो लाइभ हुन्छ प्राइम टेलिभिजनबाट।
अनि
ए, प्राइम टेलिभिजन लाइभ।
हजुर,
उहाँले भन्न खोज्नु भएको चाहिँ यो चाहिँ
मैले जय नेपाल कप भन्नु खोज्नु।
जय नेपालको।
जय नेपाल कप भन्न खोज्नु भएको।
हजुर हजुर। एनपिएल चाहिँ अब अर्को वर्षदेखि कान्तिपुर मिडिया ग्रुपले एउटा काठमाडौँ गोर्खास भन्ने टिम ओन गरेको छ, त्यस्तै कुनै टिमहरूलाई आफूले लिगेर चाहिँ आगामी दिनमा त्यस्तो सोचहरू छ कि छैन हजुर?
अब आउने दिनमा भविष्यमा थाहा हुन्छ,
पछि थाहा हुन्छ। हस् त, समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, thank you.
मेरो बेबे फर्स्ट टाइम क्लब छिर्या तिमीलाई देखेपछि मनमा खुलदुली हुन थाले क्रेजी म रेडी म तिमी भन मात्र ल्याएर आउँछु डोली त बोली छ मेरो केटाहरू तिमीहरू पत्याउ नपत्याउमा उसलाई चाहिँ पट्याउँछु गब्बरको अगाडि बसन्ती नचाउँछु 84 व्यञ्जन टेबलमै टक्राउँछु गाडीको चाबी अनि घर जग्गा तिम्रो नाममा तिमी ओके भन फकाउँछु म बाउ आमा बोल्या मात्र होइन हेर जेडीको नसामा खासमा परे म त नसालो आँखाको नसामा फसेँ म त।
हस् त, thank you so much दाइ।
धन्यवाद।
स्वागत छ डिएनएस दाइ।
धन्यवाद।
यो देश चलाउनेहरूसँग थोरै क्रिकेट ग्राउन्डमा आज खेल चलाउनु भयो, कस्तो भयो त्यो अनुभव चाहिँ?
एकदम देश चलाउनेहरूलाई हामीले चलाइदियौँ आज यताउता रमाइलो फिल भयो।
भनेपछि एकदम मजाले खेलिदिनु भयो उहाँहरूको अगाडि।
एकदम मजाले खेल्यो।
कति तपाईँ त एकदम मैले बाहिरबाट देखि हेरिराख्दा पनि एकदम मजाले सर्ट हानिरहनु भएको थियो, चौका छक्का हानिरहनु भएको थियो होइन? कति रन हान्नुभयो आज?
38 हान्ने हो।
38 रन हान्नुभयो?
38 हान्ने हो।
हजुर।
विकेट दुईवटा लिइएछ।
यो बाहेक पनि अरू बेला पनि तपाईँ क्रिकेट खेलिरहनुहुन्छ हो?
नै म पहिला करातेको नेसनल प्लेयर हो पहिला।
हजुर हजुर।
त्यसपछि ऱ्याप फिल्डमा लाग्यो। बच्चा हुँदा फुटबल चाहिँ खेलिन्थ्यो।
हजुर।
अब कहिलेकाहीँ भाइहरूसँग के साथीहरूसँग क्रिकेट समटाइम खेलिन्थ्यो, तर अहिले त खेलेको लगभग 8-10 वर्षपछि नै होला।
कलाकारको टिमबाट सम्भवतः सबैभन्दा उत्कृष्ट आज तपाईँ नै खेल्नुभयो
होला। अब
है? म्यान अफ the म्याचको प्रावधान थियो कि थिएन आज यहाँ?
सायद थिएन कि क्या हो, मैले चाहिँ आफैले आफैले बेस्ट भनिरहेको छु।
म्यान अफ the match भएको अवश्य पनि तपाईँले नै पाउने हुनुहुन्थ्यो।
पाउनु पर्ने हो के अरे।
त्यो 38 रन 2 विकेट। देश चलाउनेहरूसँग, नेताहरूसँग विशेष गरी आजको क्रिकेट कस्तो चलाउनु हुँदो रहेछ खेल चाहिँ? देश चाहिँ हामीलाई थाहा छ उहाँहरूले कस्तो चलाइरहनु भएको छ होइन?
अब खेल पनि राम्रै चलाउनु भयो एकछिन एकछिन, पछि हामी टिक्न थालिहाल्यौँ, त्यसपछि ओभर सक्यो।
हजुर। भनेको मतलब युवाहरूको अगाडि मैदानमा पनि नेताहरू आज पनि चुक्नुभयो, युवा कलाकारहरूको अगाडि।
चुक्नु चाहिँ भयो, तर हामीले अलिकता टिक्न सकेनौँ।
हजुर।
हाम्रो अगाडिको अलिअलि त्यस्तै थियो। अब ऋषि दाईले स्टम्प हान्न सक्नु भएन, स्टम्प हानिदिनु भएको भए हामीले जितिहाल्थ्यौँ, अलिकता भएन।
हजुर। अब के छ, अब क्रिकेटलाई कसरी हेरिरहनुहुन्छ? यो बाहेक पहिला पनि भर्खरै नेपाल प्रिमियर लिग पनि सम्पन्न भयो, क्रिकेटलाई कतिको फलो गरिरहनुहुन्थ्यो?
क्रिकेटलाई एकदम म त पहिला अब नखेले पनि हेर्न चाहिँ हेरिरहेको थिएँ, मैले इन्टरनेसनल लिगहरू चाहिँ हेरिरहेको थिएँ।
हजुर
अनि अहिले चाहिँ अहिलेको सिनारीमा चाहिँ एकदम दामी गरिरहेछ, राम्रो गरिरह।
हजुर
अझै यसरी नै क्रिकेट जसरी क्रिकेटलाई अब सयौँ स्पोन्सर होइन यो लेभलमा पुगेको छ, त्यसरी नै पुर्याइआह, त्यसरी नै हामीले अरू स्पोर्टलाई पनि पुगाउनु पऱ्यो, सबैले साथ सपोर्ट गर्नु पऱ्यो। जस्तो अब स्पोन्सरहरूले पनि अब एनपिएलको अहिले यो हाइप छ नि, सबै स्पोन्सरहरूले एनपिएललाई मात्र ल गर्नुपर्छ भन्ने टाइपको भइसक्यो। अरू गेमहरू पनि त टन्नै छ नि त, कति खेलाडीहरू बाहिरिसक्यो क्या। म आफै पनि एउटा करातेको प्लेयर भएर मैसँग खेल्ने दाईहरू नेसनल टिममा पुगेको, इभन साफ गेमको गोल्ड मेडलिस्ट मान्छेहरू पनि बाहिर जानुभएको क्या।
हजुर।
उनीहरूलाई चाहिँ नेपालमा त्यो जीवन धान्नै गाह्रो भइरहेछ क्या, लाइफस्टाइल चलाउनै गाह्रो भइरहेछ क्या। त्यो चाहिँ एकदम सरकारले सबै कुरामा चाहिँ एकदम राम्ररी फोकस गरेर गरिदिए भए चाहिँ दामी हुन्थ्यो भन्ने हो।
अब तपाईँ एउटा पब्लिक फिगर पनि हुनुहुन्छ हाम्रो देशको होइन, नेताहरूसँग खेल्नुभयो, विभिन्न समयमा विभिन्न नेताहरूले यो रङ्गशालाको स्तर उन्नति गर्ने, यसलाई थप प्रविधियुक्त सुविधायुक्त बनाउने भन्ने कुराहरू चलिरहन्थ्यो। आज मिनेन्द्र रिजाल एउटा नाम चलेको नेता हुनुहुन्थ्यो, अन्य पनि नेताहरू हुनुहुन्थ्यो। यस्तो यो विषयमा यो ग्राउन्ड यस्तो रहेछ, यसलाई अझै बनाउनुपर्छ भन्ने आज त्यस्तो केही कुराहरू गर्नुभएको थियो उहाँले, तपाईँले त्यस्तो केही कुरा गर्ने मौका पाउनुभयो?
मैले चाहिँ खासै पाइएन, अरू दाइहरूले सायद गर्नुभयो होला, अब विद्यार्थी नेता दाइहरू पनि हुनुहुन्थ्यो, सबैले गर्नुभयो होला यताउता। अब यसको डेभलपमेन्टको लागि अझै यसलाई कसरी राम्रो गर्न सकिन्छ भनेर कुरा गर्नुभयो होला।
गर्नुभएको थियो। अब भविष्यमा जुन अहिले ऱ्यापले नेपालको सिरिपेजमा तपाईँले जुन त्यो जलवा चलाउनु भएको थियो होइन, अब मैदानमा पनि त्यस्तै अब ऱ्यापरहरू राजनीतिमा आएर एकदमै राम्रो गरेको अहिले हामीसँग वर्तमान उदाहरणहरू छ। तपाईँको त्यस्तो कुनै सोच छ राजनीतिमा आएर देशलाई परिवर्तन गर्ने भन्ने सोच राख्नु भएको छ?
म पहिला ब्याचलर पढ्दाखेरि स्टुडेन्ट युनियनमा चाहिँ आबद्ध थिएँ।
हजुर।
अब भन्न सकिन्न फ्युचरमा अब होइन राम्रो हुँदै गयो भने, यदि मैले गर्दा कुनै, मैले बोल्दै गर्दा कुनै ठाउँमा राम्रो हुन्छ भनेपछि आफ्नो गाउँ होइन समाज विकास हुन्छ भनेपछि भन्न सकिन्न, यदि अवसर पाइयो भने अवश्य इन फ्युचर।
जुन अहिले अब मैले र्याप विधाकै भएर भन्न तपाईँलाई एउटा यो कुरा राख्न चाहेँ, बालेन्द्र शाह एकदमै एडमायर पनि गर्नुहुन्छ होला, उहाँले र्याप गाएको हेरेर नै र्याप पनि गाउनुभयो होला, राम्रो मान्नुहुन्छ होला। काठमाडौँ महानगर पनि राम्ररी चलाउनु रहनु भएको छ जनताहरूको भाषामा। तपाईँ आफूलाई चाहिँ त्यो सबै ओभरअल हेर्दा चाहिँ समअप कसरी गर्न चाहनुहुन्छ बालेन्द्र शाहलाई?
दाइले दामी गरिरहनु भएको छ दाइ, किप गोइङ दाइ, भाइको सधैँ साथ सपोर्ट छ दाइ, बेस्ट विशेष दाइले दामी गरिरहनु भएको छ। दाइले त हामीले सधैँ सपोर्ट गरेर आयो, सिपिएस सोमै हुँदाखेरि पनि हामीले सक्ने तरिकाले साथ सपोर्ट गरेर आयो दाइले, जस एकदम दामी गरिरहनु भएको छ। अब दुई चारजना अलि यताउता भन्ने भइहाल्छन्, दाइको ठाउँमा दाइ बेस्ट हुनुहुन्छ, दामी गरिरहनु भएको छ दाइ, किप गोइङ।
अब मैले के सोध्न चाहेँ भने बालेन्द्र शाहले अब आगामी दिनमा पार्टी पनि खोल्न सक्ने भन्ने कुराहरू कता कति सुनिन्छ, उहाँबाट आधिकारिक रूपमा घोषणा नभइसके तापनि के छ, यदि पार्टी खोल्नुभयो भने डिएनएक्स चाहिँ बालेन्द्र शाहको सपोर्टमा पार्टीमा लागेर हिँड्नुहुन्छ?
अब मेरो पर्सनल थट चाहिँ के लाग्छ भन्दाखेरि दाइले पनि पार्टी चाहिँ खोल्नु भयो भने यो पहिलाकै एज अ पहिलाकै दलीय स्थलमै गइहाल्छ क्या, किनकि पार्टी भन्ने बित्तिकै अब भाइचारा भइहाल्छ, यो काम गर्नु पऱ्यो त्यो काम गर्नु पऱ्यो होइन। जस्तो अब हामीले अपकमिङ धेरै पार्टीहरूको पनि अहिले देखिरहेछौँ नि त न्युजहरू होइन, नाम फ्याट्ट भनिनँ मैले, उनीहरूको पनि त हालत देखिरहेछौँ नि त अहिले। त्यसैले दाइले चाहिँ अझै पनि अझै अर्को कार्यकाल पनि होइन हाम्रो मेयरै खाएर काठमाडौँ चलाउनु भयो भने चाहिँ काठमाडौँ बेस्ट भएपछि त्यसपछि अरू देशव्यापी मान्छेहरूले पनि आफै ए यस्तो पनि हुँदो रहेछ मेयर, मलाई थाहा थिएन पहिला मेयरको पावर यति हुन्छ भन्ने, अहिले थाहा भयो होइन, अनि थाहा भयो।
अहिले बालेन्द्र शाहलाई देखेर थाहा भयो।
अब हाम्रो सुदूरपश्चिममा हाम्रो त्यो एकदम मामा घर अलिक विकट ठाउँमै छ, त्यो त्यहाँको मान्छेहरूलाई पनि बालेन्द्रले यस्तो गरिरहेछ है, ए यस्तो ठाउँमा है यस्तो छ है भन्ने त्योसम्म पुग्दो रहेछ भनेपछि त दाइले अझै पनि त्यो दलीय उसमा जानुभन्दा पनि अझै सोलो नै 5-10 वर्ष अझै पनि मेयर नै भएर बस्नुभयो भने चाहिँ मान्छेहरू त्यसपछि आफै ऊ हुन्छन् क्या, चेन्ज हुन्छन्, ए यस्तो पनि हुँदो रहेछ भनेर चाहिँ चेन्ज हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। त्यसको मतलब चाहिँ तपाईँले चाहिँ बालेन्द्र शाहलाई अहिले नै पार्टी खोल्न हतार नगर्नुहोस् भन्न चाहनुहुन्छ?
म मेरो पर्सनल सोच चाहिँ, तर अब दाइको भिजन र मेरो त फरक हुनसक्छ नि त, म गलत पनि हुनसक्छु होइन, तर मेरो सोचाइबाट चाहिँ मलाई त्यस्तो लाग्छ कि किनकि पार्टीगत हुने बित्तिकै दाइको पनि अब देशव्यापी हुने भयो, भाइ यो काम गर्नु पऱ्यो, दाइ त्यो काम गर्नु पऱ्यो, त्यो त त्यही फेजमै जान्छ कि पहिलाको जस्तै।
मेयर बनिसकेपछि अहिले रिसेन्टली बालेन्द्र शाहलाई भेट्नु भएको छ कि छैन?
मैले दुई ताली भेटिसकेँ दाइलाई, मैले अस्ट्रेलियाबाट आएँ पनि भेटेँ, त्यसपछि अस्ति यहाँ दरबारमार्ग पनि भेटघाट भएको थियो, भेटिरहेको हुन्छ दाइलाई।
केही व्यक्तिगत सुझाव दिनुहुन्छ तपाईँले सर?
एकदम भाइ राम्रो गर, म्युजिकमा राम्रो गर, राम्रो म्यानेजर गर, यताउता भनेर एकदम मजाले जे होस् पहिला जस्तै हुनुहुन्छ दाइ चाहिँ।
जुन मेयर भएर पनि उहाँले त्यो र्यापप्रतिको माया, अगाध माया देखाइरहनुहुन्छ।
एकदम एकदम दाइले त्यो चाहिँ अब जस्तो दाइ मेयर भएपछि पनि हामीलाई भेट्दाखेरि ए यताउता त्यो छैन, जस हामीले जस्तो नेपालको सिचुएसनमा भेटेको थियौँ त्यस्तै दाइ भेट्छौँ अझै पनि हामीले भेट्दाखेरि।
तपाईँ र्यापर हुनुहुन्छ होइन, जसरी बालेन शाह र्यापर हुँदै गर्दाखेरि जसरी देशको त्यो समस्यालाई हेरिरहनु भएको थियो, तपाईँ एउटा र्यापको विधामा हुँदै गर्दाखेरि त्यसको देशको अवस्थालाई कसरी हेरिरहनु भएको छ र कसरी त्यसमा चाहिँ तपाईँ पनि पछिको दिनमा त्यो जाने सोच अथवा कसरी हेरिरहनु भएको छ तपाईँ र्यापरमा हुँदै गर्दाखेरि लेख्ने कुराहरू होला?
देशको स्थितिको
अब यस्तो हो होइन, समुद्रमा सबै माछाहरू होइन हुन्छन् नि, टन्नै हुन्छ नि त माछाहरू आफ्नो किसिमको होइन।
हजुर माछा हुन्छ। हजुर
अब कोही चाहिँ गई होइन पानीमा पनि बस्ने भुइँमा पनि बस्ने हुन्छ होइन।
हजुर
अब कि त तिमीले पौडिनै जान्नु पऱ्यो कि त जमिनमै बस्न जान्नु पऱ्यो क्या। यहाँ त त्यो बाहेक विकल्पै छैन क्या भाइ होइन, विकल्पै छैन क्या। कि त तिमी त्यहाँ डुब्नु पऱ्यो कि यहाँ बाहिर आएर सर्भाइभ गर्न सक्नु पऱ्यो। यहाँ अब त्यो बाहेक हामीले त्यो लडेर पनि सक्ने होइन, के गरेर पनि सक्ने होइन क्या। यहाँ you just have to survive क्या। अनि how
भनेपछि एक व्यक्तिले चाहँदैमा परिवर्तन सम्भव छैन भन्न खोज्छ।
के परिवर्तन एक व्यक्तिले चाहँदैन भन्दैमा नि होइन, जस एकजनाले चाहियो भन्ने विश्व नै चेन्ज हुन्छ होइन।
हुन्छ। हजुर हजुर
अब त्यत्रो वर्ल्डकै बिगेस्ट कन्ट्रीहरू त पुटिनले कस्तो मजाले ह्यान्डल गरिरहेछ होइन। अमेरिका अब जस्तो देशहरू त अब उनीहरूले कस्तो इजिली एकजनाले गरेर आयो, तर नेपालमा चाहिँ यो अलिक गाह्रो नै छ कि एज अ दलीय सिस्टम भएर होला या के होइन, आफ्नो मैले नबुझ्या पनि हुनसक्छ धेरै कुराहरू, तर अलिक गाह्रै छ नेपालमा चाहिँ अझै पनि। यो टाइम चेन्ज हुन त धेरै नै टाइम लाग्छ क्या।
तपाईँ व्यक्तिगत कुन सुदूरपश्चिमबाट बिलङ कहाँबाट?
म सुदूरपश्चिम बैतडीबाट।
अब विकासको हिसाबले अलिकति पछाडि परेको छ सुदूरपश्चिम। तपाईँ जस्तो मान्छे ऱ्याप फिल्डको मान्छेले एउटा काठमाडौँमा उदाहरणीय काम गरिरहँदा सुदूरपश्चिममा गएर त्यही हिसाबको एउटा विकासको परियोजनालाई लैजाउँ भन्ने सोच कहिलेकाहीँ आउँछ कि आउँदैन?
अब विकासको हिसाबमा चाहिँ हाम्रो सुदूरपश्चिम चाहिँ खासै मान्छेहरूले म्याक्सिममले चाहिँ अब सुदूरपश्चिम दुर्गम क्षेत्र हो भनेर भन्छन्, तर हाम्रो खासै मान्छेहरू पहिला स्टडीको लागि इन्डिया जाने, कामको लागि इन्डिया जाने। म बच्ची हुँदादेखि मेरो सदरमुकाममा चाहिँ हाइवे नै दामी हाइवे थियो क्या।
हजुर
अनि त्यसैले त्यो चाहिँ त्यस्तो खासै अनडेभलप ठाउँ चाहिँ होइन, तर हामीले त्यसलाई अझै पनि डेभलप गर्नको लागि चाहिँ केही आफूले सक्ने ऊ छ भने त्यो अवश्यले गरि नै हालिन्छ। तर अब हाम्रो हातमा केही पनि छैन, हामीले गर्न पनि केही सक्ने होइन, त्यही ऱ्यापमा आया भन्ने हो।
जस तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यहीको माध्यमबाट कलाबाट एउटा समाजलाई जागृत गराउने काम गरिरहनु भएको छ, त्यसको लागि तपाईँलाई आगामी दिनमा पनि अझै यस्तै गरी देशलाई जागृत बनाउने, युवाहरूलाई जागृत बनाउने त्यो तपाईँले को प्लेटफर्मबाट गर्नु नै त्यो पनि एउटा ठुलो कुरा हो भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद, thank you.